अघिल्लो बैठकमा 31 गते यही समितिको बैठकमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तज्यू लगायत मान्य सभासद सांसदहरू, यस समितिका सदस्यहरूले समेत राष्ट्रिय सतर्कता केन्द्रलाई चाहिँ प्रभावकारी बनाउन र राष्ट्रिय सतर्कता केन्द्रको काम कारबाहीलाई गतिशीलता दिनका लागि अनुचित कार्य जुन चाहिँ अन्तरिम संविधानमा 2063 भएको व्यवस्थालाई वर्तमान संविधानबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कारबाही गर्ने व्यवस्था हटाइएको हुँदा त्यो अनुचित कार्य नहुँदा पनि भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ कानुनत दिन हुनका लागि सिफारिस भई आएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारबाही गर्ने चाहिँ त्यो कसुरमा कारबाही गर्ने व्यवस्था समेत कानुनत राष्ट्रिय सतर्कता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु।